Welcome back to my vlog है। आज चाहिँ हाम्रो एकदम स्पेसल छ। हामी चाहिँ आज म चाहिँ आज साथीहरूसँग घुम्न जाँदैछु है। हामी चाहिँ उता सैलुङ भन्ने ठाउँमा जाँदैछ आज, दोलखा सैलुङ। हेरौँ आज के के हुँदो रहेछ होइन, सबै कुराहरू अब देखाउँदै जाउँला, रमाइलो गरौँला। यस्तै हो। आइसकेको सेल्फी स्टिक पाएन नि हो त नि। अब यहाँ आइसक्यो, यहाँ भन्छ हाई गरिदियो, राकेश हाई गरिदियो, त्यतातिर हुँदैछ होइन। रोहन खोइ त, रोहन खोइ त, सुमन ल है, यस्तै छ गाइज होइन। स्टे ट्युन है। अब हाम्रो बाटो बाटोमा के हुन्छ सब देखाउनेवाला छ भन्छ हो किन। चिल ग्याङ हो, चिल ग्याङले सधैँ देखाउँछ। कहाँ आउँदैछ खोइ रोहन दाई, हाई गरिदिनु त। ओ के बाइक त डेन्जर छ त अनि, कति करोडको बाइक हो? हाई गरिदिनु न सुमन, हाई गरिदियो त सुमन, हाई गरिदियो। ल है, अब चाहिँ हामी लाग्छौँ। मेरो त्यहाँ बाइक चाहिँ अगाडि छ। हजुर हजुर दाइ, कुमार उयो अगाडि छ। त्यहाँ यतातिर हाल्नुपर्छ दाइ। एनएसहरू अगाडि छ, यहाँ अगाडि छ।
कस्तो अगाडि
अब चाहिँ टक्क लाएर गाइस है, अब हामीले देखाउँदैवाला छ है त। ल ल केटाहरू जाने होइन, ल चल है, हामी पनि गइदिएको अब। ल बस्ने टक सरर पारेर ल चल्दिउँ। अब चाहिँ हामी ठक्क लाएर एकछिन उता गएर पेट्रोल पम्पमा गएर भेट्छौँ होइन। यस्तै छ। हामी चाहिँ यहाँ अब तेल हाल्न लगाएको होइन केटाहरू। अब यहाँ हाम्रो यस्तो ग्याङहरू चाहिँ पुरा ग्याङ लिडरहरू चाहिँ ग्याङहरू चाहिँ पुरा रेडी छ है। त्यहाँ घुम्नको लागि मस्त जल्लाहरू देखाउनको लागि चाहिँ होइन रेडी नै छ केटाहरू, सब मस्त छ होइन। यतातिर चाहिँ भन्छ होइन, कतिको रेडी एक्साइटेड छ तिमी राकेश? कति एक्साइटेड छ होइन? छैन होइन, बिन्दास छ, यस्तै हुनुपर्छ। जल्ला ग्याङहरू चाहिँ अब देख्नेवाला पनि छ है। ल हो कुमारलाई त्यतिर हराइदियो यार, अब के भन्नु, कहाँ गयो कहाँ गयो त्यो एउटा साथी हराइदियो नि। यो साथी हराइदिन्छ बेला बेलामा। केटाहरू अब पुरा रेडी भइसक्यो जानलाई होइन, ग्याङ देखाउन जल्ला देखाउन पुरा रेडी भइसक्यो, तर के गर्नु गइसक्यो। लाग्यो तिनीहरूलाई हामीले वेट गरिरहेको छौँ। साथीहरू चाहिँ अब सायद बाटो बिर्स्यो के भयो होइन, हराइरहेको छ। त्यही हो, अब आएपछि हामी फेरि लाग्छौँ होइन। अहिलेको लागि चाहिँ यति नै। बल्ल यहाँ आएर भेट्यो यो मुला सागहरू कहाँ गएको हेर, कहाँ यिनीहरूलाई भेट्दा भेट्दा के अरे खोज्दा मेरो लास्टमा 50 भएको हो, 98 66।
नम्बर कति
उठाएन, सुमनले पनि उठाएन।
98 66।
बाइक चलाउनलाई त के गर्नु भनेर।
सायद आउँछ आउँछ कहिले भयो। के हो के हो यता देखाउन त्यस्तो धेरै के गर्नु मिल्छ, अलिकता रफ्तार जानु पनि भयो हामी होइन। सुमन ओइ सुमन हाई भन्दै त खोइ। ल है रफ्तार जानुपर्छ अब, चल्दिउँ अब हामी पनि। ल जाउँ अब, चल्दिउँ चल्दिउँ अब सर सरर पारेर अब यहाँ गएर मस्त पारेर हामी अब we are on the way to Sailung. ल ल अब चल्दैको अब हिँडेको हो। ल आऊ है आऊ, पछाडि पछाडि सब है मस्त चिलमा। भान्जा बिस्तारै है भान्जा बिस्तारै। पसिना आउनु पर्ने लाइफमा भनेको इन्जोयमेन्ट चाहिँ गर्नै पर्ने चाहिँ यस्तै हो। अहिले अब धेरैले एकदम ह्याप्टिक भइरहेको हुन्छ, दिमाग एकदमै मुड खराब भइरहेको हुन्छ, तर कहिलेकाहीँ फ्रेस रिफ्रेसमेन्टको लागि यस्तै बाहिर जानुपर्ने हुन्छ साथीहरूसँग। यही नै लाइफ हो, यति नै रमाइलो हुन्छ। सधैँ रुममा मात्रै बसेर भएन, काम काम मात्रै भनेर भएन, बेला मौकामा यसो टाइम मिलाएर साथीभाइसँग टाइम स्पेन्ड गर्न पायो भने लाइफमा इन्जोयमेन्ट चाहिँ बबाल मिल्नुपर्छ होइन। किनभने पछाडि सब आउँदैछ यहाँ, चिल गर्नु मात्रै बाँकी छ यहाँ। हामी चाहिँ यहाँबाट माछा लिनु आएको। केटाहरूलाई कुर्दा कुर्दा केटा एकदम हैरान हुन्छ, कोही केटाहरू कहिले को हराइदिन्छ, कहिले को हराइदिन्छ, कोही कोही पछाडि बसिदिन्छ। अनि सँगसँगै हिँड्ने भनेको कोही पछाडि कता कता। Smile, smile, smile. यस्तै छ।
अब हामी लगभग लगभग पाँचखाल पुग्न लाग्यो। लाइफमा इन्जोयमेन्ट चाहिँ गर्नै पर्ने हुन्छ है केटाहरू फेरि होइन, जतिसुकै बिजी भए पनि टाइम मिलाएर साथीभाइसँग टाइम स्पेन्ड गर्नै पर्ने हुन्छ। लाइफमा मरेर लाने केही छैन, केही यादहरूसँगै जाने हो। ए कुमार, कुमार ओइ कहाँ गयो? लाइफमा अब आज के हो, म अलिकता तोर्मे तोर्मे देखिरहेको छु त्यो लुक्समा, किन हो? यसो टोपी सोपी लगाइदिएको, चस्मा सस्मा लगाइदिएको होइन भइरहेछ। पछाडिबाट हाइदिरहेको छ राकेश, यस्तो भइरहेछ होइन। इन्जोयमेन्ट चाहिँ लाइफमा गर्नै पर्ने हुन्छ यस्तै केटाहरूसँग मस्त रमाइलो पर्छ। राकेश हाई हाई ए राकेश। ऊ त्यहाँ पछाडि चाहिँ अर्को रोहन दाइ र सुमन आइरहेछ पछाडि पछाडि चाहिँ यहाँ चाहिँ होइन। अहिले भन्छ कहाँ गयो यार, अगाडि गएछ त। ऊभन्दा म अगाडि हुनुपर्ने, हामी अगाडि हुनुपर्ने। लाइफमा यो इन्जोयमेन्ट चाहिँ गर्नै पर्ने। सुमन चाहिँ आयो है, तेरिका हाई भनेर मैले त टोपिनु पनि हुन्छ नि केटाहरू यहाँ पुगिसक्यो है त। ठ्याक्क अब हामी पाँचखाल पुगेपछि फेरि हामी त्यहाँबाट फेरि स्टार्ट गर्छौँ। के पुरा त्यो हाँस पालन हो क्या सुमन त्यो हो? अनि त्यो मासु खाने हाँस हो कि के हो त्यो? त्यहाँ चाहिँ हाँस पालन छ यहाँ यता चाहिँ। अब चाहिँ हामी जान लागेको भान्जा होइन ल आऊ है। अहिले सबै आलुबडी सिजन भइरहेको रहेछ यहाँतिर होइन। आलुबारी आलुबारी देख्न सक्नुहुन्छ नि आलुबारी। आलु पनि यहाँ त डेन्जरै फल्छ क्या हो यार। तत्मा केटाहरू के हो के हो यार, खै त रोहनहरू आएन यहाँ नै। अब गाडीहरू आइरहेको छ। अब कुरेरसँग जानु पर्छ होइन? सँगै आइसक्यो। के भान्जाले त देखिहाल्छ, चारवटा आँखा छ होइन, अगाडि पछाडि साथ आँखै आँखा भयो भने चाहिँ देखिहाल्छ नि। ल है यति नै हो। अब बिस्तारै लाग्नुपर्छ, त्यही हो। फेरि रोहन दाई यो बाइक एक्सपिरियन्स कस्तो? यो राम्रो मजा आयो चलाउनुलाई है, डेन्जरै छ बाइक। फेरि अब यो कति करोडको बाइक भयो भने होइन, पारस शाहले चढ्ने के अरे, पारसले चढ्ने जस्तो बाइक छ यहाँ, त्यो राजाको छोराले चढ्ने जस्तो बाइक छ यहाँ, दामी छ यो बाइक पनि होइन। यसो हेरिदिउँ न होइन, दामी नै छ, यस्तै छ होइन। राकेश ठिक छ नि होइन? अहिलेसम्म कस्तो भइरहेछ?
रमाइलो इन्जोय।
इन्जोय भइरहेछ होइन। अब हामी टक्क लगाएर जानुपर्छ, ल अब लाग्नुपर्छ बिस्तारै होइन केटा हो। हामी चाहिँ बलेफी आइपुग्यो अहिले, तर धुवा धुलो त यति बाबारे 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 सक्दैन नि फेरि, धुवा धुलो जति छ। बलेफी आइपुग्यो, अब हामी खाजा खान लाग्छौँ। राकेश कतिको छ धुवा धुलो? कुमार धुवा धुलो कतिको छ? अरे बाबा मान्छे पुरै कालो बनाइदिन्छ कस्तो धुवा धुलो त कति हो कति हो टोपीमा। कहाँ गएको केटाहरू खै त दुइटा बाइक? आउँदैछ धुवा धुलो त बाबारे बाबारे कति हो कति हो। केटाहरूले फेरि कुन बाटो लिएर आएर दुम्सी हिँड्ने बाटो लिएर आएर पुरा है, दुम्सी बाँदर हिँड्ने बाटो लिएर आएर बलेफी आइपुग्यो ठ्याक्कै।
कहाँ आइपुग्यो अरे हामी?
अब हामी
खोला पनि देखाइदियो नि।
अब बलेफी आइपुग्यो है। बलेफी खोलाको यसो पुलमा बस्दा यसो हल्का टक्क लिइदिएको त्यही हो। खै कहाँ गयो त अरू दुईजना? ल है यस्तै छ।
तर लेट भयो, अघि नै आउनु पर्थ्यो हामी है, त्यति बेला अलिकति लेट नै भयो। अब भोक लाग्यो, खाजा खान जाउँ साथी हो होइन। अब दाना पनि च्याप्नै पर्यो, नत्र त फेरि अब सक्दैन नि त त्यो होइन। भरे कसो जल्ला देखाउनु पर्ने हुन्छ, जल्ला ग्याङले फेरि जल्ला देखाउनु बेलामा जल्ला देखाउनै पर्यो, भोक लाग्यो भने फेरि होइन, यस्तै हो। ल अब खाजा खान जानुपर्छ है।
त्यहाँ के हो, टिस्यु होला नि अब। ए हामी आइफोनबाटै हो, हामी आइफोन कम्पनीबाट।
म भित्र चाहिँ बढी के भन्छ है,
लगायत
चस्मा ल्यायो भने म त चस्मा ल्यायो भने म त फेरि आँखा त
फाइनली कहाँ आइपुग्यो केटा?
के साह्रो भने यहाँ भुक्ता अहिले अङ्कल म यहाँ छिरिहालेँ होइन।
के अर्डर गरेको भन्छ?
ठिक छ, खोइ के गरे?
यहाँको स्पेसलै थुक्पा हो त यहाँको।
यो थुक्पा अर्डर गरेको देखाउनु अर्डर गरेको। बल्ल आयो माल त यहाँ, कति करोडको माल आयो। यो चाहिँ मालहरू आइरहेछ। राकेश फालेको यो
पछि खानु
ल
खाजासाजा हामी ल खाजासाजा खायो, अब लागौँ होइन।
ल फाइनली हामी खाजासाजा खाइएर अब हामी लाग्यौँ होइन। अरे साथीहरू रहेछ
अब लाग्ने ब्याग स्याग यता छ, के गर्ने यस्तै हो है। चिल ग्याङ अब सधैँभरि चिलमा हो, हिजो पनि चिल, आज पनि चिल होइन, भोलि पनि चिल, चिलै चिलमा। मलाई केही छैन, त्यसको
है। ल अब हामी लाग्यौँ, बिच बिचमा अपडेट हुँदैछ हामी। ल यहाँ पुरा एकाउन्टेन्ट पुरा पैसा गन्दैछ।
पैसै छैन भन्दा अब त्यो देखाउन अन्डर पनि। अब हामी जान लाग्छौँ, जान लाग्छौँ।
अब हामी बल्ल एउटा उता जाँदैछौँ, हाम्रो एउटा यहाँ बाइक स्टार्ट गर्दैछ।
खुट्टा दुखेर यस्तो लास्ट जस्तो भएको यस्तो दुखेर होइन, एउटा भइरहेछ।
सिले भोसला कहाँ गयो त मान्छेले?
त्यो आउँछ, अब जानुपर्छ हामी। हामी चाहिँ अब कहाँ आइपुग्यो भने गन्तव्यतर्फ आइपुग्नु लाग्यो। अब धेरै टाइम छैन, धेरै लाग्दैन। हामी चाहिँ अब सैलुङ आइपुग्नु लाग्यो। अरू केटाहरू पछाडि पछाडि होला, हामी दिपेनमा चाहिँ अगाडि छौँ। धेरै चिसो छ हो, चिसो चिसो। यस्तो चिसो बेलामा चाहिँ अलिकता कुमार है, यस्तो चिसो मौसममा चाहिँ गर्लफ्रेन्डको याद आउँदो रहेछ के कुमार होइन, चिसो मौसममा चाहिँ गर्लफ्रेन्डको याद आउँदो रहेछ के। धेरै चिसो छ हो, चिसो चिसो चिसो। यस्तो चिसोमा चाहिँ अलिकता छाती चाहिँ मायालुहरूको याद आउँदो रहेछ। लगभग लगभग धेरै टाढा छैन, आउनै लागिसक्यो। एकदमै चिसो छ, चिसो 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 चिसो। ओ जल्लो ग्याङ है, अब चाहिँ है जाउँ जाउँ जाउँ। रात परिसक्यो यार, अब हामी अझ 2-3 घन्टा लाग्छ है बाटोमासम्म चाहिँ, हामी पनि अझ पनि 2-3 घन्टा लाग्छ है।
हिँड्न बिस्तारै हिँड्न, सँगसँगै हिँड्ने क्या, सँगसँगै जाने हो क्या अब।
ल है साथी बिस्तारै, हामी पनि बिस्तारै आउँछ है। एउटा यहाँ दिइरहेको छ फेरि तलको। ल है अब चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ। अब चाहिँ लगभग लगभग हामी यहाँबाट अब 1 घन्टामा सैलुङ पुगिन्छ। एकदम चिसो छ केटा हो। ओ साथी एकचोटि हर्न बजाइदिनु त सटक्क पारेर। ओ कुमार सबले एकचोटि हर्न बजाउन एकचोटि। ओ त अगाडितिरको बज्दै बज्दैन त केटाहरूको, त बज्दैन क्या हो।